बहिनीले आफै आएको बेला म बमजनसँग छु, यो गुरुकोमा छु भनेर क्यालेन्डर फोटो लिएर आयो नि त। उसले आफै नै तपाईँहरूकोमा आयो।
किताब पनि
यो पनि पढ्ने गर भनेर त्यसको बाउ आमा रे,
खै त त्यो देखाउनु त।
यो बारे, यो आमा रे, यो दाइ होला। बाउ
त्यसको घर चाहिँ यो रे फेरि
घरती गुम्बा
घर।
यो किताब पनि लिएर आएको थियो बहिनीले।
यो किताब थान्गा सबै सँगै लिएर आएको आउने बेलामा
लिएर आएको, सँगसँगै सँगै लिएर आएको
बहिनी सुरुमा गयो बमजन गुरुकोमा गएपछि चाहिँ तपाईँहरूले कहिले पनि भेट्नु भएन त्यहाँ भित्र
ठिकै छ।
मम्मीसँग भित्र बसिसकेपछि चाहिँ त्यहाँ हामी गएन, त्यहाँ
गइसकेपछि?
गएन।
गयो भन्ने मात्रै यिनले बहिनीले सुनाउन आएको मात्रै, मान्छे पनि मसँग भेट्न आएको थिएन।
हो, त्यहाँ भेट्न आएन।
पहिला त त्यो
मम्मीसँग चाहिँ भेट्न आएर एकचोटि
आमासँग भेट्यो गएपछि?
भेटेको एकचोटि त्यो लुगो फेरेर आएको, उही
यस्तै लुगा
हो,
आएको, हामी
फेरेर आएको रे।
यहीँ घरै आएको?
घरै आएको,
हजुर
हामीले पुऱ्याउन गएको होइन।
धेरै बस्दैन, एक साल जति बस्यो होला। म पनि भेट्न जाउँला भनेको त फेरि पासाङको बाउ आमाले भेट्नु गएको त आउनु दिँदैन अरे
हजुर। भनेपछि पहिले 68 सालमा गएको बहिनी सुरुमा यो बमजनकोमा, अनि एक वर्षपछि चाहिँ आयो तपाईँलाई भेट्न, त्यही लुगा लाएर आनी भएर आयो।
सुरुमा। अनि फेरि आयो
आयो
अनि गएपछि चाहिँ फेरि कहिले पनि कुरा भएन भनेको 69 सालमा आयो बहिनी, 68 सालमा गयो, 69 सालमा आयो।
हजुर आएको, फेरिदेखि त थाहा छैन।
69।
अनि त्यो आएको बेला ल्याएको हो यो बमजनको फोटो क्यालेन्डर?
पहिले नै लिएको त्यो 68 सालमा छापेको त्यो लिएर योलाई
हजुर। के भन्नु थाल्यो बहिनीलाई?
अनि यो राम्रोसँग निस्किएको होइन, यो आइँसाबादीपट्टिले सिआइडी पठाएको हुनसक्छ भनेर यिनीहरूले शङ्का गर्ने कुरा गर्यो कि।
हजुर
अनि फेरि यहाँ त कुनैले कहिले आएको भन्छ, कहिले आएकै छैन भन्छ कि
हजुर हजुर।
भन्छ।
त्यहाँको मान्छेहरूले
अनि फेरि
है, कसैले चाहिँ आएकै छैन, जस्तो उहाँ जाँदाखेरि मान्छे आएकै छैन, फोटो हेरेर यो मान्छे हामीसँग छैन भन्यो।
भेट्न जाँदाखेरि भन्यो।
तर कतिले चाहिँ फेरि तपाईँलाई यो त नराम्रो काम गरेर निस्केको।
नराम्रो काम
एउटा आन्धो रहेछ नि, आन्धो बुढोले फानेको आन्धो चाहिँ जहाँ बोङमती गए पनि त्यहाँ जाने अरे।
हजुर हजुर
आन्धो बुढो रहेछ, आन्धोले सोधेको हिजो चाहिँ भनेको भोलि चाहिँ ऊ त लुचेको जस्तो भयो नि, फेरि फोन पनि स्विच अफ गरेर बस्यो। हामीले साँचो साँच्चै सोध्नु लाग्यो है।
हजुर।
अनि त उसले फेरि त
सोद्धाखेरि त फेरि कुरो लुगाउन थाल्छ कि।
कुरो लुगाउनु थाल्यो।
आमा पनि जानुभएको थियो बुङमती?
बोङमती गएको
गएको नि आफै म त
ए दुवैजना।
दुवैजना,
ढाल्यो 3 लाखजना मान्छे छ होला त्यति बेला।
ए आमा, तपाईँ जेठी दिदी आमा दुवैजना जानुभएको थियो, कान्छी बहिनी पनि गएको।
अनि कान्छी बहिनी पनि गएको थियो त्यतिखेर गएको थियो। फेरि त्यतिखेर केही वास्तै गरेन, भेट्न नि पाएन, केही कुरा गर्न नि नपाउने भयो कि। त्यही भएर फेरि
फेरि अन्त बाहिरको मान्छेले सोधेको त ए त्यो
त्यो अन्धो मान्छेको नाम के हो, सुजन भन्छ, सुजन भन्छ कि
त्यसले चाहिँ सुजन, त्यसले चाहिँ के भन्नु अरे आमा पहिले तपाईँलाई?
ए यो मान्छे त नराम्रो बाटोले गएको, आउनु सक्दैन भनेको थियो। फेरि भोलिपल्ट त भेट्नै पाएन।
ए
स्पेसल रूपमा भन्दाखेरि चाहिँ उनीहरूको त्यो संस्थाले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँबाट उहाँ हामीले खोजी गर्न जाँदाखेरि उहाँले छैन भन्नुभयो। छैन भन्ने क्रममा उहाँहरू चाहिँ अब यस्तो वेश्यावृत्ति
हजुर।
सुजन कि सुमन, सुमन
जस्तो काममा लागेको भन्ने उहाँहरूले भन्न खोज्नुभयो।
सुमन सुमन
सुजन होइन सुमन
तर प्रत्यक्ष नभने अप्रत्यक्ष रूपमा उहाँले त्यही अनुसार चाहिँ व्यक्त प्रस्तुत गर्नुभयो उहाँहरूले।
म त मान्छे त हराएको भन्छ, अब आँखाले त जिउँदै देख्दो रहेछ, झल्को राति नै झल्को
देखिरहेछ भन्छ,
जजलको सपनामा जजलको पनि देखिराख्नुहुन्छ,
आउँछ। हजुर, सपनामा धेरै देख्दैन, आफ्नो झल्को मात्रै झल्को आउँछ, सपनामा त धेरै देख्दैन।
झल्को चाहिँ एकदमै आउँछ, देख्दैन। झल्को चाहिँ आयो, आएको, बोलाएको, आएको देख्नुहुन्छ।
एकचोटि बोलाएको यस्तो लागेको थियो, यस्तो बोलाएको थिएँ, यस्तो आउने सम्झना चाहिँ ती बेला पनि, खाना बेला पनि, जहाँ गए पनि, खेतबारीमा गए पनि सम्झना।
जाने रहेछ थियो छ जस्तो लागिरहने।
त्यस्तो भएर म त खानेलाई त ज्यानमै लाग्दैन।
हजुर।
अर्काले किन दुःख लाग्यो भन्छ, आफूलाई पिर लाग्छ त्यस्तो। जिउँदो भए जहाँ गए पनि एकछिन आउँछ होला जस्तो लाग्छ, जिउँदै छैन कि जस्तो लाग्छ। नत्र यति वर्षमा त आउनु पर्ने थियो।